राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक असन्तुष्टि सतहमा आएको छ। संगठन शुद्धिकरणका लागि भन्दै शुक्रबारदेखि चितवनको सौराहामा बोलाइएको बैठकलाई धेरैजसो केन्द्रीय सदस्यहरूले बहिष्कार गरेर असन्तुष्टि सार्वजनिक गरेका हुन्। बैठकमा सहभागी भएका नेताहरूले पनि आफ्नो मत राख्न नपाएपछि विरोध गरेका छन्। शुक्रबारदेखि चितवनको सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनैतिक प्रतिवेदन पेश गर्दै गर्दा तोसीमा कार्कीले बोल्न पाउनुपर्ने भन्दै उठेर समय मागेकी थिइन्। तर बैठकमा तोसीमा कार्कीले अपरिपक्व व्यवहार प्रदर्शन गरेको भन्दै संस्थापन पक्षले उनलाई बोल्न रोक लगाएका थिए। तोसीमा कार्कीले प्रतिवेदनमाथि समूहगत छलफल हुँदा धारणा राखिसकेको भन्दै उनलाई उठेर बोल्नमा रोक लगाइएको हो। तर तोसीमा कार्कीलाई बोल्न नदिएको भन्दै अर्की केन्द्रीय सदस्य निशा डाँगीले आपत्ति जनाएकी थिइन्। लोकतान्त्रिक पार्टीको विस्तारित बैठकमा केन्द्रीय सदस्यहरूले मन माझ्ने गरी आफ्ना कुरा राख्न नपाएको भन्दै अन्य नेताहरूले पनि आपत्ति जनाएका थिए। स्वतन्त्र पार्टीमा 58 जना केन्द्रीय सदस्य छन्। स्वतन्त्र पार्टीको विधानमा केन्द्रीय सदस्यले वार्षिक 25,000 र विभागका सदस्यहरूले 15,000 लेबी बुझाउनु पर्ने व्यवस्था छ। तर यो वर्ष 58 जना केन्द्रीय सदस्यमध्ये 32 जनाले वार्षिक लेबी नबुझाएको पाइएको छ। केन्द्रीय सदस्य तोसीमा कार्की र गणेश कार्की सहितका नेताहरूले वार्षिक रूपमा बुझाउनु पर्ने लेबी बुझाएका छैनन्। यसले उनीहरूले पार्टीलाई व्यवस्था गरेको रूपमा व्याख्या गरिएको छ। स्वतन्त्र पार्टीलाई सभापति रवि लामिछाने केन्द्रित बनाइएको भन्दै तोसीमा कार्की, गणेश कार्की लगायतका नेताहरूले आपत्ति जनाउँदै आएका छन्। रवि लामिछानेले गरेको गल्तीको भागीदार पार्टीलाई बनाउन नहुने भन्दै यी नेताहरूले सुधारको आवश्यकता औँलाउँदै आएका छन्। तर संस्थापन पक्षले भने रवि लामिछानेलाई राजनैतिक प्रतिशोध रूपमा फसाइएको भन्दै यस विरुद्ध पार्टी लड्नुपर्ने अडान लिँदै आएका छन्। स्वतन्त्र पार्टीको यही अडानले केही समय अघि सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी थिइन्। अहिले तोसीमा कार्की, निशा डाँगी र गणेश कार्की लगायतका नेताहरूले पनि विद्रोहको संकेत देखाएका छन्। स्वतन्त्र पार्टी परित्याग गरेपछि सुमना श्रेष्ठ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङसँग नजिकिएकी छन्। यति बेला सुमना श्रेष्ठ वैकल्पिक शक्तिहरूलाई एकीकृत गर्ने अभियानमा छन्। आगामी निर्वाचनलाई लक्षित गरेर ऊर्जा मन्त्री कुलमान घिसिङले नयाँ राजनैतिक दल खोल्दैछन्। कुलमानको पार्टीलाई काठमाडौँका मेयर बालेन शाहले समर्थन गर्ने बुझिएको छ। यदि यसो भयो भने बालेन शाह निकट मानिएका गणेश कार्की पनि यही पार्टीमा समाहित हुने सम्भावना बलियो छ। पार्टीका काममा सक्रियता नदेखाएको आरोप खेपिरहेका गणेश कार्की पनि वैकल्पिक शक्तिहरूलाई एक गर्ने बहसमा सहभागी छन्। तोसीमा कार्की पनि परिवर्तनकारी शक्तिहरू विभाजित भएको अवस्थामा त्यसले पुरानै दलहरूलाई फाइदा पुग्ने भन्दै सुमना श्रेष्ठ र गणेश कार्कीको सम्पर्कमा छन्। स्वतन्त्र पार्टीले सबै परिवर्तनकारी शक्तिहरूलाई एउटै राजनैतिक छाता मुनि ल्याउने उद्देश्यले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायतका परिवर्तनकारी शक्तिहरूसँगको छलफललाई तीव्र पारेको छ। तर आफ्नै केन्द्रीय सदस्यहरूलाई विश्वासमा लिन नसक्दा स्वतन्त्र पार्टीलाई चुनौती थपिएको छ। गएको संसदीय निर्वाचनमा विकल्पको रूपमा हेरिएको स्वतन्त्र पार्टीले यो 3 वर्षमा त्यसको पुष्टि गर्न सकेको छैन। स्वतन्त्र पार्टीले विकल्पका नाममा भोट मागेर पुरानै दलसँग सत्ताको सौदाबाजी गरेको आरोप लागेको छ। स्वतन्त्र पार्टीको विकल्पमा आगामी निर्वाचनमा थुप्रै दलहरू र स्वतन्त्र उम्मेद्वारहरूको उदय हुँदैछ। त्यसैले 58 जना केन्द्रीय सदस्यमध्ये 32 जनाले वार्षिक रूपमा बुझाउनु पर्ने लेबी नबुझाउनुलाई पनि उनीहरूले पार्टी छोडेर नयाँ शक्तितिर आकर्षक हुन खोजेको रूपमा बुझिएको छ। राजनीतिका जानकारहरूले पनि पार्टीले तत्काल संवाद र पारदर्शिता सुधार्न सकेन भने असन्तुष्ट समूहले बालेन कुलमानको सहकार्यमा बन्न लागेको नयाँ राजनीतिक ध्रुवतिर आकर्षण हुन सक्ने अनुमान गरेका छन्।